हाई हाई,
घर जाने घर जाने भनेर आमामा तन्किरहेछ उहाँ।
किन के भयो?
तपाईँको गीत सुन्न आएको नि म।
के गीत सुन्नु?
थाहा छ, म पहिला टिकटकमा जब आउँदैन थिएँ नि, जब टिकटक चलाउँदैन थिएँ नि, अनि मेरो बोयफ्रेन्डलाई तपाईँले आएर गिफ्ट हान्थ्यो कि, अनि तपाईँको लाइभमा बस्थेँ नि म लकडाउनको टाइममा।
घरमा ल्याएर सुताउनु पर्ने यो घरमा ल्याएर।
लकडाउनमा?
लकडाउनभन्दा अलि लकडाउन सकेपछि 2023 2023मा।
खै हामी त पहिला त माथि सुत्थ्यो, अब माथि पनि सुत्ने होला नि, यो घर उता रिजर्भ गर्ने हो, जोसुकै जाँठाहरू आइरहोस्। एउटा रुम त हामीलाई त हो त, को सुत्छ?
कता हो तिम्रो बसाइ?
यो उहाँ इन्डियनहरू त्यो एउटा बहिनी छ, त्यो बहिनीहरूको त घरमा रुम दिँदैन, भर्याङमाथि सुताउँछ
सुदूरपश्चिम हो मेरो घर चाहिँ, अहिले चाहिँ म काठमाडौँमा छु।
अनि बोयफ्रेन्ड चाहिँ?
अरे। मुजी चाहिँ सुत्छु म त भर्याङमाथि।
अहिले त ब्रेकअप भइसक्यो त्यो केटासँग।
जाँठा
ए ए
अब दुःख गर्नुपर्छ, आफूले सफा गर्नुपर्छ, भर्याङमाथि सुतिबस्छ।
ए त्यस्तो भयो। ठिक छ, ठिक छ।
आफूले पनि सुत्यो नि, आफू पनि सुत्यो नि, कुरा नजान्दाखेरि दुःख त पाएको थियो नि, पहिला म पनि सुतेँ
अहिले अर्को छ?
साँच्ची हो, सिरियसली।
तपाईँसँग त बोलेकै थिएन होला।
त्यतिखेर चाहिँ हजुर अरूसँग नै गेम खेल्नुहुन्थ्यो।
उहाँ गाउँमा हुँदाखेरि तर भर्याङको माथि सुते पनि म त तल त्यो स्टोर रुम थियो कि भर्याङ मुनि स्टोर जस्तै कि स्टोर मुनि के सामान राख्ने हुन्छ नि, त्यस्तोमा आइरन गर्न पर्थ्यो।
त्यतिखेर म चाहिँ यत्तिकै त्यस्तो टिकटकमा लाइभ बस्दिनँ थिएँ, हेर्थेँ। अनि हजुरले यस्तो दामी दामी गीत गाउनुहुन्थ्यो। अनि त्यसपछि म बाहिर गएँ। अनि त्यसपछि 2-3 महिना हेरेँ। त्यसपछि त म भ्याइनँ। अनि त्यसपछि पछि म आफै टिकटकमा आएँ।
अनि त्यसमा ढोका लक थिएन, त्यसमा ढोकालाई लक
ठिक छ त।
यस्तो
गराएर माथि
के
पहिल्यैदेखि
सुतेँ त भने मलाई
तिम्रो नाम
हेर्थेँ जेस मैले
3-4 महिना त
के हो भन त?
अरू।
रुम दियो। 3-4 महिनापछि त यो मेरो बाउ आमा
हजुर।
एरिस राजा।
सुत्नुपर्छ, यो हामी सुत्नुपर्छ, कहिले पाहुना आउँछ,
म एरिस।
के नाम हो?
1-2 महिना तिमी माथि सुत अनि हामी उता ठुलो घरमा जाने
एरिस।
एरिस हो?
हो भनेर कुरो गर्यो।
हजुर।
के को 1-2 महिनामा जान्छ, म आएर 2 वर्ष कि 3 वर्ष मात्रै सरेको त्यो घरमा, ठुलो घरमा।
ए नामै एरिस। एरिस त के हो? एरिस सरनेम के हो?
सरनेममा नजाउँ न।
ए एरिस, ए नामै एरिस।
तपाईँसँग बोलेको थिएन।
छेत्री हो म।
भर्याङमा सुत्दा
ए ए किन नि सरनेम भन्न लाज लाग्छ कि के हो?
पनि सुत्यो, सुत्नु त
होइन होइन, लाज लाग्ने होइन, भण्डारी हो म।
दुःख ल्याएको छ, त्यसरी भए पनि मैले दुःख गरेर गरेँ।
ठिक छ त, जे भए पनि।
अहिले जाँठाहरू रिसाउँछ, पढायो हुर्कायो,
के के हो?
त्यस्तो तपाईँले भन्नु पाउँदैन है, सबजनाले भन्छ मलाई।
के हो र यस्तो नि थर हुन्छ र? हुँदैन नि।
होइन त्यस्तो।
मैले सुने होइन यस्तो थर।
कस्तो हाब्रे त।
ए थर हो? थाहा छैन मलाई।
सामानहरू किनेछ अनि फ्यात्त फुत्त फ्यालेछ, गएछ कि बुढाबुढी।
ए ल ठिक छ त, के फरक पर्छ र?
सामान चाहिँ किनेर चाहिँ टन्नै ल्याएको रहेछ, गलैँचाहरू के के किनेर ल्याएको रहेछ,
यसमा के हाँस्नुपर्ने जरुरी छैन नि गाइस, आफ्नो हुन्छ सबैको होइन?
मलाई यस्तो गीत सुन्नु मन लाग्यो कि एउटा।
भइहाल्छ नि। ल म्याच पनि खेलिदिउँ, गीत पनि सुनाउँ त। ल पहिलो हाँसो तिमी मेरो पहिलो हाँसो
गाउँबाट लिएर आउने होला अझ
पहिलो हाँसो पहिलो बोली
हो।
सामान।
सबै याद छ।
ए होइन, पहिलो हाँसो म कहाँ गाउँछु त नि? यहाँ कमेन्ट आयो। म मेरो एउटा गीत गाउँछु नि, जब जब तिम्रो साथ गाइदिन्छु। ल गाइजहरू के गर्नु, यो गीत अब म सबैले सुनौ, मजाले सुन्न मन छ भने सुनौ, सुन्न मन छैन भने नि सुनौ। ल ल
ओके।
ल फलो गरेँ। एक मिनट है गाइज, एक मिनट, जस्ट 1 मिनट, एक गिलास पानी खाएर आइदिइहाल्छु ल गाइजहरू। सबले डबल ट्याप लाइभ सेयर है त एभ्री वान। ए उभिएर यसरी मजा आउँदो रहेछ है।
पानी साइडमै राख्नु न।
हाँ
पानी साइडमा राख्नु न।
ए अँ बिर्सा बिर्सी गर्छु।
मैले राखिदिउँ।
पानी भन्दा पनि हामी यस्तो खान्छौँ कि
के हो, दुध हो? के हो त नि त्यो? सरी।
मै हो मै
वाउ।
रहेछ क्या, त्यही भएर खाइदिउँ भनेको। ल गाइजहरू यस्तो आउनु थाल्यो रहेछ आजकल।
मलाई नै खानु मन लाग्यो, साथीहरू छँदै छैन मेरोमा त।
अहिले त म्यानेजरले अहिले भनेको यो भुपेलाई बेलुका बेलुका चाइनिज किचन ट्रेनिङ दिने अरे, के अरे अहिलेलाई तेरो सेफलाई त्यो भन्, अनि त्यसलाई बेलुका बेलुका ट्रेनिङ दिने अरे दाइ, त्यही भनिरहेको छ भूपेन्द्रलाई।
ओके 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 भन्दै सामानहरू सबै आयो, सामान सबै आयो।
भाग्नु न रे, दिँदैनन् होला मलाई माग्यो भने।
ल रे भन्दै, ल ल ल हुन्छ, म 4 बजी आउँछु, तँ अहिले ब्रेक आइज, सुरतलाई सामान सबै हेरेर टेक केयर गर भन् है। गाह्रो छ हो, काम गर्नु गाह्रो छ, के गर्नु। वहाँ पार्टी छ, मान्छे यहाँ म पार्टीको पार्टीभरि भइरहेछ।
स्पिड च्यालेन्ज ल साथीहरू। होइन, कति खाएको त्यो दुध हो कि के हो, मै सकेकै छैन त, के गरेर हो कि? साउन्डै आएन तपाईँको।
कहाँबाट यो सेकेन्ड ह्यान्ड बेड पाएँ क्यारे, किनेर हालिदिएछ क्यारे।
चिसो रहेछ कि, चिसो चिसो रहेछ, त्यही भएर मुखमा एकछिन राखेर खाएको कि
अनि
राम्रो त छैन चाटो।
घाँटी दुख्छ नि त फेरि।
म नि घरमा हो त्यस्तै पाएको थिएँ, किनेर हाल्थेँ।
खाने होइन, तातो बनाउने।
अस्ति ठ्याक्क घर सर्नुभन्दा एक महिना अगाडि
म नि खाने,
किन नि त
फेरि सोफा सबै 42,000मा पाएको थिएँ नि।
मलाई नि दही, मलाई नि मही चाहियो।
मै
ए अर्काले
किन्न किने
अँ यार यो दामी रहेछ यार, यो के मही हो यार, मिल्क आर्ट
चिकेको बेड, अर्काले चलाएको के भन्ने सोच आयो मेरो।
म नि खाने।
मलाई मिठो लाग्यो।
सबै सिसम काठका खतरा खतरा पाएको थिएँ नि।
कहाँ पाउँछ त्यो?
यो यहाँ तल पसलमा त्यहाँ मात्रै पाउँदो रहेछ एक ठाउँमा।
अझै पाउँछ होला।
कुन ठाउँमा? म नि खाने त्यस्तै म।
त्यो बुढी काम गर्ने,
के त्यता पाउँदैन?
सुकेधारा कहाँनिर?
त्यस्तै काम गर्ने घरको मान्छेहरू सरेको हो कि नयाँ घरमा सर्दा
सुकेधारा कहाँनिर? सुकेधाराको छेउछाउमै थियो
सुकेधारा त्यो एउटा भेज मोमो पाउने ठाउँमा पाउँछ क्या, दार्जिलिङ भेज मोमो रहेछ क्या, दार्जिलिङ मोमो सेन्टर
सबै नयाँ सामान हालेको, अनि त्यही भएर।
भए पनि रुमहरू त धेरै छ, एउटा रुममा मात्रै हालेर त भएन।
टाइपको छ कि, मोमोसँग मान्छेले खाँदो रहेछ कि हो।
म
माथि चारवटा, माथि चारवटा, तल चारवटा, तल्लो फ्ल्याट चारवटा, तल्लो फ्ल्याट तिनवटा रुम, दुईवटा रुम,
अनि एक दिन मैले यसो खाएको थिएँ, मिठो लागेर अनि 4-5वटा लिएर राखेको थिएँ कि, दामी छ।
म नि खाने, मलाई नि दिनु न।
बाउ आमालाई दुईवटा रुम ठिक्क छ।
अब कसरी दिने त अनलाइनबाट, अब यहाँ फोनबाट घुसाउनु मिलेन,
सबभन्दा तल
अब कसरी खाने त, अरू उपाय छैन।
एउटा पसल भइहाल्यो।
तिमीलाई नि मही मनपर्छ?
यो टोइलेट त बन्द रहेछ त,
मही, दुध, दही।
कपडा मिसिन सिसिन यहाँ थियो।
ए मलाई पनि मनपर्छ माछा मासु भन्दा यस्तो चिजहरू I prefer.
अँ मनपर्छ।
अनि मोटो हुन्छ माछा मासुले होइन शरीर, यस्तो खायो भने अलिक स्लिम हुन्छ नि त। के के हो, के के हो गाइज?
ओहो हो, त्यही चाहियो मलाई, त्यही तपाईँको हातमै भएको मलाई चाहियो, मलाई अरू कुनै पनि चाहिँदैन।
मेरो हातमा होइन, तिमी यहीँ भए मैले दिन्थेँ कि, त्यस्तो पनि होइन, अब यतै वरिपरि भए मैले दिन्थेँ होइन, र अब तिमी कता म कता, त्यही भएर कसरी अब गाह्रो छ नि त,
गाह्रो त छैन।
त्यो बुढाको लुङ्गी एउटा, टी सर्ट एउटा कुहिएर बसेको रहेछ यहाँ।
गाह्रो छैन नि, गाह्रो छैन।
होइन।
तिमी विदेशमा भनेन नि
गएर दराजमा हालेछ,
म नेपालमै छु ठ्याक्कै, म नि सुकेधारामै छु।
बुढाबुढीको रुममा कुहिएर बसेको रहेछ।
है?
म अहिले नेपालमा छु नि।
मै भन्छ होइन भन्छ होइन रे, त्यो बुढाको लुगा चिनिसकेँ मैले, होइन।
नेपालमै हो? ए कसले विदेशमा भनेको कसले हो, तिमीले होइन?
थियो, म पहिला नैको कुरा गरेको, पहिला होला।
ए पहिला पो हो, ए ए नेपालमै पो हो।
धेरै अहिले 4-5 महिना।
4-5 महिना भइसक्यो नेपाल आएको।
त्यही चाहियो मलाई।
यो त सकिसक्यो।
नाम भन्नु न। तपाईँले छ सातवटा ल्याएको भन्नु भएन, फ्रिजमा राख्नु भएको छ होला त।
छ फ्रिजमा। मिल्क आर्ट रे, के रे, सेक ओइल रे,
नाम नाम। ल ल।
मिल्क आर्ट के लेखेको छ नि त यार, कुन कम्पनीकै थाहा छैन यार।
एउटा सेकेन्ड ह्यान्ड मोबाइल 500-600को किन्नु भनेर हिजो हेरेको थिएँ,
मिल्क आर्टै होला नि त।
हेर कस्तो मही खाएको, कुन कम्पनीको खाएको नि थाहा छैन।
होइन एक ठाउँ पाएको थियो 700 भने
दाइ हिजो चामलको त्यो केही पेपर आएको थिएन हो?
तपाईँलाई थाहा छ एउटा कुरा, घरमा गाउँघरमा के अरे मान्छेहरूले गाईको दुध कि भैँसीको दुध भनेर छुट्याउँछन्, थाहा छ कि छैन तपाईँले?
आएको छ, आएको छ। हिजोको बिलमा हेर त आएको छ, हिजोको बिलमा आएको छ, बासमती राइस आएको छ, हेर त
त्यो अब त्यहाँ त्यत्रो त्यहाँ त यत्रो होला नि त, त्यो डब्बामा कहाँ बनेको कहाँ ऊ भएको बनेको केही छैन त्यहाँ।
हिजोको बिलमा हेर। अनि 000 छ भने चाहिँ आएको छैन, त्यहाँ बासमती राइस एक आएको छ भने आएको छ है।
केही छैन के, हेरि त रहेको छु त।
है होइन, त्यो यो मोबाइल चाहिँ नयाँ चाहिँ पठाएर म सेकेन्ड ह्यान्ड किनेर चाहिँ चलाउने भन्ने विचार थियो कि
छैन, मिल्क आर्ट मात्रै लेखेको छ।
तपाईँलाई कति जानु हतार भएको हो?
त्यही गरिरहेको छु।
कहाँ जाने?
घरमा मोबाइल छैन, आमाको मोबाइल ल्याएर चलाइरहेको छु।
कहीँ जानु हतार भएको हो तपाईँलाई?
छैन, किन?
अझै खेलौँ न, मलाई उतै पुगेन,
खेलौँ, केही छैन, खेलौँ खेलौँ।
कस्तो खालको चाहिँ बिग्रियो त बनाउँदा नबनेको।
मलाई रमाइलो भएर
रमाइलो भएको छ।
खै भएन, 2500
म त्यस्तो रमाइलो मान्छे
आनन्द
लाग्छ भनेको थियो र बनाउनु दिएको बनेन अरे।
चाहिँ होइन है, म सिधै भन्छु। म
आनन्द फिल भइरहेछ मलाई।
अब म कति देखिरहेको हुन्छु कहिले कहिले लाइफमा तिमीलाई झगडा गरेर कता कता। म त्यस्तो झगडालु मान्छे चाहिँ पर्दिनँ होइन, मसँग बोर लाग्न सक्छ क्या, म मान्छेहरू बोर मान्छन्।
त्यस्तो होइन, म भने त नि मैले अब तपाईँलाई पर्सनल भने नि, तपाईँको लाइफ धेरै हेरेको मैले पहिला।
आइफोन बेच्ने भनेर होइन, पठाइदिनु न भयो, तपाईँ नचलाउनु भयो।
लाइभ हेर्थेँ होइन पहिला पहिलाको लाइभ, म खतरा गीत गाउँथेँ नि।
हम त कुछ नहीं सुनेगा, हम भात खाएका ल,
ए खतरा त नभनौँ, जस गाउँथेँ त्यतिखेर, अहिले त त्यस्तै हो गाइस।
नै सुनेको।
यसो
भात खाएँ म अब ल।
अब कुन के को मही खाएको नि थाहा छैन मैले।
टाइम भइसक्यो, 1 बजिसक्यो। आमामामामा
मै त अब के हो, भैँसीको हो या गाईको मिक्स होला, गाईको होला नि। अब यो बट्टामा आएको चिजहरू के हो भन्ने आफूले बनायो भए पो थाहा हो नि त।
मम्मी अब आइकन काम यताउति बुझिदिनु, मैले नि अब धेरै सोचेँ, अब मैले नै जबरजस्ती गर्न त खोजेको होइन, अब यो कुरा टेन्सन धेरै भएर रहेछ, तपाईँले
ल छोडिदिनु छोडिदिनु मलाई।
मै
भन्दै भएर होला, मलाई नि भइरहेछ।
मिठो छ, खाइदिए त।
अनि यसो बुझेँ यताउति बुझ्दाखेरि अब त्यो गाह्रो त नहुने होइन, तपाईँलाई थाहा छ हुन्छ नै। अब यहाँ नराम्रो छैन, अब आएपछि अब तपाईँले नि आँट्नु पऱ्यो नि, पहिला आँट्नु भयो अनि यताउति कुरा चलिसक्यो, अब सबैले थाहा नभए थाहा भइसक्यो, फेरि पछि सरिसकेपछि अब त्यो सबैले नराम्रो भन्न थाल्यो भने थाहा छ अब ए यस्तो उस्तो।
अलिअलि अमिलो भएछ कि
अब आन्टीले त झन् अहिले नै त नजाने भए म कुनै देश जान लाग्छु, मेरो छोराछोरी हेर्ने ब्याचलर पढ घर आएर बस अहिले।
हल्का। गाइजहरू ल राति खानुहुन्न रे मै हो, राति मै खानु हुँदैन रे गाइजहरू।
अब उसलाई यहाँ बसेपछि विदेश काम पनि त्यही भयो,
खानुहुन्छ, मही खानुपर्छ राति।
होइन घाँटी दुख्छ रे
काम गरेर पुगिन्छ। अब यता गोर्खामा
भन्छ, के के हो।
खानुपर्छ अरे।
बाध्य बनाउँछ उसलाई हेर्नलाई, उसले कहाँ मात्र हेर्ने हुन्छ। अब त्योभन्दा त काम
मैले त खाइदिएँ त, गीत गाउनु न भन्दा एकछिन न यार, रेस्ट भन्ने कुरा पनि हुन्छ जिन्दगीमा।
के गरेन मैले यसको लागि काम पनि गर्नुपर्छ।
तिम्रो त हातमा ट्याटु ट्याटु रहेछ त यार।
अब अहिले उसले सोच्यो भने पछि अब यहाँ आएपछि त
तपाईँको छैन?
म मेरो केही पनि छैन, ट्याटु पनि छैन,
आफूले पछि जसरी नै गर्छ भने अब यहाँ नगर्ने कोही छैन, आएपछि जसरी नै अहिले कामकै देख्छु।
एकदम
मेन भनेको काममा आउनु पऱ्यो, काम त अब यताउति बस्यो मिल्दै गएपछि काम मिल्छ।
सादा।
अब अहिले आयो भने अहिले नै एउटा काम त मिलाउनु गर्न सक्छ, अब त्यसपछि काम त मिलाउन सकिहाल्छ।
त्यस्तै राम्रो।
पछि अब यताउति भएर केटीहरूको लागि त कुनै काम नगरे नर्सिङ नपढ्ने
ट्याटु पनि हान्नु चाहिँ पर्ने हो कि जस्तो लाग्छ कहिले कहिले, तर फेरि ठिकै।
मलाई नि सास फेर्नु पनि गाह्रो भयो।
त्यहाँ पायो भने राम्रो हुन्छ, त्यहाँ गर्दा नि त्यति नपढ्ने काम हुन्छ।
के भएर गर्मी?
मेरो साथीहरू त्यस्तै पाइरहेको छ।
अँ, गर्मी भएर होला।
म चाहिँ अहिले यता कामको लागि बिजी भएको तपाईँले ध्यान दिएको छैन। यताको काम भनेको नर्सिङ नै पढ्नु पर्ने हुन्छ। अब सुरुको एक वर्ष यो यताउति गरेर जान्छ।
फ्यान चलाऊ, फ्यान, एसी चलाऊ।
छैन, यस्तो जोड्दैन।
अब उसलाई मैले खोज्दै कलेजमा 1-2 महिना पढाएँ, त्यसपछि बिदा भइरहेको छ, बिदामा काम गरिरहेको पाउँछ पैसा कलेज पढेको साथीहरू मैले चाहिँ अहिले काम
एरिस किन लजाकी भन्दैछन् सबैले कमेन्टमा। तिमी लजाएको किन रे? तिम्रो यो रूप कसैले पनि देखेन क्या।
छैन
राम्रोसँग
छैन लजाएको, कसले भन्यो म लजाएको? म यस्तै हो जहिले पनि।
खै कमेन्टमा पुरै त्यस्तै हो, तिमी त लजाइरहेछौ रे नि त।
अब तपाईँ आँट्नु भइसकेपछि एकचोटि बुझ्नु।
छैन लजाएको।
अब उसले भनेको अनुसारले अङ्कलहरूले पनि ल्याएको भनेको रहेछ।
लजाउनु हुँदैन के, किन लजाएको?
कति लाख लाग्छ अरे टोटल के लाग्ने चाहिँ टोटल कति लाख? यत्रो पैसा फेरि कसरी जुटाउने त्यही भनिरहेको।
गीत गाउनु न दाइ भन्दै हुनुहुन्छ। गीत अघि गायो भाइ, अब एकछिन वेट गर नि त, के छ र?
म त वेट गर्न सक्छु।
को को बस्छौ तिमी?
एक्लै।
एक्लै हो? आमै, डर लाग्दैन एक्लै? हेत्तेरिका गाइजहरू एक्लै बस्दा
आजदेखि ढुक्कै, आजदेखि ढुक्कै छु म, आजदेखि ढुक्क छु म।
ए
ढुक्कै छौ?
केही भयो भने कोही न कोही त छ नि त नजिकै,
ला लडेर मऱ्यो, चाइनामा लडेर मऱ्यो मऱ्यो मऱ्यो।
सजिलो हुन्छ मलाई फोन गरेर।
मलाई यस्तो प्रब्लम भनेको आउनु, मलाई हेल्प गर्न भन्छु।
के हो के हो कसरी हो
त्यति हेल्प त गर्न सक्छ होला, सक्नुहुन्छ होला नि तपाईँ।
के छ भो खै खै भो।
मैले? ए मलाई भनेको हो? ए नजिकै भन्छ त, कहाँ नजिकै हो तिमी?
नेपाल सरकारले सबै सरकारी कार्यालय प्रयोग
तपाईँ कहाँनिर भन्नु?
यतै हो?
हुन स्वदेशीमुखी विकास गर्ने उद्देश्य।
म यहीँ सुकेधारा।
म नि आइसकेँ।
ए
कपाल काट्न थाहा छ तपाईँलाई?
कपाल काट्ने?
नै, कपाल नकाट्नु, पालेर राख्नु।
कपाल काट्ने ठाउँ
तपाईँले कपाल काट्यो भने सुहाउँदैन, कपाल नकाट्नु, राम्रो देखिन्छ त्यो कपाल तपाईँ।
के गर्छ गर्छ।
यस्तो गर्नु त,
होइन, कपाल काट्ने भनेकै होइन नि। हँ?
यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो गर्नु त, यस्तो गर्नु न, यस्तो यस्तो गर्नु न।
के गर्ने यस्तो गर्ने? के गर्ने? अलिक हेलमेट लाएर यो कपाल अलिक तल तल गइरहेछ कि, यस्तो गर्नुपर्छ खासमा।
यस्तो यस्तो मिलाउनु।
ल गाइस झरिहाल्छ अहिले,
झर्नु नदेऊ न ल।
जेल लाउनुपर्छ। दिल मेरा हर बार। के को मूर्ति हो तिम्रो हातमा ट्याटुको?
कता हो?
यसमा कति धेरै कुराहरू छ।
काम गरेर आऊ।
कहाँ
घरमा आएको कि घरमा आएको काम गरेको
वाइफाई रहेछ?
एउटा लोटस, त्यसपछि एरी, अनि त्यसपछि जापानिज वाटर, क्लाउड।
सफा गरेर के हो भन्ने वाइफाई छ कि चालु गरेको छैन।
म त भात तरकारी कटिङ गरिदिएर भर्खरै नुहाएर भित्र छिरेको।
अनि नामहरू लेख्ने गर्छै गर्दैन
कोही त छैन लाइफमा जसको मान्छेको नाम लेख्नु।
कसै कसैले। मैले त एकचोटि के देखेको थिएँ भन्दाखेरि पिक्चरै के बनाउने, के आफ्नो
के भन्छ के भन्छ पञ्च बुढाले त
पिक्चरै बनाउने एकजनाको देखेको थिएँ मैले।
भोइस मेसेज सुनेन।
सुन्यो। पैसा चाहिँ टोटल कति लाख लाग्ने रे कि?
अनुहार छ परेको के
अनि 30-35 लाख लाग्छ भन्छ कि, 30-35 35-40 लाख लाग्छ भन्छ कि।
परेको अनुहार छ है।
पैसा जुटाएर पुऱ्याउनु पठाउनुलाई त केही गाह्रो छैन, जुटाउला पठाउला।
अनि हुन त अब त्यो आर्टिस्टले बनाउने आर्टिस्टले बिगारिदियो होला अलिअलि होइन, त्यस्तो त नहुनुपर्ने होला।
मलाई के टेन्सन चाहिँ पछि तिर्नेको म हो कि अब कसरी तिर्छ, अब आफ्नो ऊ छैन,
अनि के हो यो भनेको, अनि
आफ्नो सामान खुत्रुक राखेर निकाल्नुलाई छैन, आफ्नो सामान राखेर निकाल्न पाएको भए नि अब भएको बेलामा तिर्न हुन्थ्यो होला।
बुढाको फोटो हो भनेको होइन, बोयफ्रेन्ड हो। बोयफ्रेन्ड किन त अनि भोलि अर्कैसँग छोडिदियो भने अनि तिम्रो हातमा त सधैँभरि रहन्छ होइन, माया गर्छु नि त भन्ने कुराहरू
त्यही त भनेर
मेरो दिमाग खराब गर्छ।
गर्थ्यो। माया गर्छु भनेर फोटै चाहिँ खोपाउनु पर्ने आवश्यकता छैन होला नि त भनेको
के भन्नु के भन्नु मान्छेहरू।
आफ्नो सोच हुँदो रहेछ।
त्यत्रो पैसाको लोन त 60-70 हजार पर्छ होला तिर्दा त। अनि
हाँसो लाग्छ
किन हाँस्नु भएको?
अनि
होइन कि कस्तो
लोनै 60-70 हजार पर्छ।
यस्तै छ।
70.5 हजार लोन तिरेर मैले चाहिँ अनि कमाउँछ 50-60 हजार,
हुन्छ नि गाउँ जस्तो।
त्यही भएर अरू अरू चिज हान्नुपर्छ ट्याटु।
60-70 हजार लोन तिरेर उहाँ पैँचाले पढाउनु पर्यो,
कसैको नाम
ढुक्क भएर बस्नु तपाईँ।
पैँचाले नै गर्नु पर्यो।
मैले कुनै पनि केटाको प्रोफाइल पिक्चर के अरे फोटो राखेको छैन हेर्नु।
सधैँ फेरि एक नै सधैँ नि, कहिले के चाहिरहेको हुन्छ कहिले के।
म ढुक्क किन हुनु हो भनेको, ढुक्क के कुरामा हुनु, कस्तो कुरा गर्छ यार। ढुक्क हुनुपर्ने, चिन्ता लिनुपर्ने कुरै छैन नि। ल ढुक्क हुनुहोस्, हेत्तेरिका मै खाइदिन्छु यार।
अनि आफैलाई नै रोग लाग्ने तनाव छ, त्यही माथि के भन्छ के भन्छ, म त
खाइदेऊ न त मै।
उनीहरू त जान्छ भोलि, कमाइ छैन, काम छैन, कहाँबाट पठाउनु त पैसा भन्छ बस्छ।
मलाई क्यामेरा अगाडि खान मन लाग्दैन क्या, त्यो भएर लाज लाग्छ भन्दा नि
लाज लाग्छ।
भोलि तनाव आफूलाई हुने हो।
अलिक अड अड लाग्छ क्या। Roses guys, roses roses.
राम्रोसँग सकाउनु न त्यो मै क्या कस्तो हो त्यो सकाइदिनु।
सकिसक्यो, छैन, सकिसक्यो, छैन नि, अलिअलि अब राख्नु पर्यो नि त।
सबैजनाले म मस्केको म मस्केको भन्दैछ नि।
पहिला दिइसकेर त हुन्छ भन्थे, काटेर के बिगारेको छ र, मैले के गरेको छैन, के गरेको छ।
म छैन साथीहरू मस्केको, तपाईँलाई त्यस्तो लाग्यो होला।
अब उनीहरूले उनीहरूको भएकै हो, मैले त त्यही कुरो गरिदिएको,
किन मस्किनु त नि तिमी चाहिँ होइन?
त्यही भन।
के बिग्रेको छ र अहिले त।
तिम्रो नाम हाब्रे हो र? होइन नि त।
भोलि उहाँ गएर त्यत्रो त्यत्रो ऋण गरेर
के हो?
अहिले अन्जनले कमाएर पढेर मात्रै ठिक्क छ कि उसले ऋण पनि तिरिरहेको छ।
ल के भयो?
त्यसलाई कमाएर त्यहाँ आफ्नो कलेज फिस तिर्न आफू खाना बस्नु धौलाउँछ त्यहाँ।
ओए के गर्छ केटाहरूले?
किन हाँसेको यस्तो साह्रो?
होइन,
अहिलेसम्म पठाएको छैन अरे,
अनि
कसले भन्यो तपाईँलाई त्यस्तो?
पठाएको छैन भने अरे छैन
होइन मेरो मामा।
यहाँ भनिरहेछ,
30, 40, 50 हजार पैसा कति पठायो होला अहिलेसम्म?
के भन्दैछन् त्यहाँ?
एक वर्ष भइसक्यो त्यो गएको।
अब त्यही भनिरहेछ हौ, जे भन्यो मैले।
आफ्नै त्यही हालत भइरहेको छ, बुझ्दैन त्यो पनि। यसले त्यस्तो भनिसकेपछि त
होइन नि, होइन
अँ हो, म हाब्रे हो।
म त यसै पनि मसँग रिसाउने भयो, त्यसै पनि रिसाउने भयो।
अनि म के अरे, म उठेर म केटी होइन नि।
यस्तो भन्छ मलाई भनेर मैले हिजो बेलुकै भनेको, म नराम्रो हुन्छ, अब भोलि गएर छोरछोरीहरूको बाप कसले हेर्न सक्छ, त्यतिकै मैले दुःख पाउँछु यतिर यहाँ पैसाले गर्दाखेरि ऋणले गर्दा भनेको अझै पनि बुझ्दैन मान्छेहरू।
केटी होइन। के हो त नि? के हो? मलाई थाहा छैन है गाइजहरू, के हो यो भनेको, यसको अर्थ म के बुझ्दिनँ है।
सुन्नु न, नतर्सिनु ल, भागेर चाहिँ कहिले पनि नजानु ल।
ऋण गरेर पठाइदिन्छु, जेसुकै होस्
हँ?
फेरि म देख्दाखेरि केटी जस्तो देख्छ कि केटा जस्तो देख्छ भन्नु त।
कमाएर तिरोस्। जिम्मा चाहिँ पैसाको जिम्मा चाहिँ उनीहरू बसोस्, म जिम्मा चाहिँ बस्न सक्दिनँ। म भनिहालेँ नि, म 10 लाख रुपियाँ दिने हो, ऋण धन गरेर तिर्दिने हो 10 लाख रुपियाँ ऋण।
ए
जेसुकै गर्छ, अरू पैसाको म जिम्मा लिन सक्दैन, जेसुकै गरोस् पठाइदिने हो ऋण गरेर
खै केटी जस्तै देख्छ त।
त्यस्तो त्यस्तो
जाओस्।
कस्तो देख्छ भन्नु न, केटा जस्तो देख्छ केटी जस्तो देख्छ भन्नु।
भनेर त कहाँ हुन्छ?
यहाँ मलाई तनाव गराउने पठाए नि जास छैन, नपठाए नि जास छैन। अनि के चाहिँ गर्नु त, हेर्नु न के चाहिँ गर्नु।
ए केटी नै हो, केटी जस्तै देख्छ।
मन्जु हिजो त्यस्तै ठुस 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 परेर
तपाईँ कमेन्ट नहेर्नु न, तपाईँ मलाई हेरेर भन्नु।
होइन केटी जस्तै देख्छ
त्यतिकै ठुस्केर खाइन पाइरहेछ उहाँ नेपालमा।
तर म होइन नि केटी, थाहा छ त।
त्यसलाई त्यहाँ त्यसरी त्यसरी ठुस्केर खाएको जस्तो हुँदो रहेछ कि के हुँदो रहेछ यतिखेर थाहा।
होइन?
ल माइक अफ गरेर बोल्नु।
अझ के भन्यो मलाई हिजो, उहाँ अन्जनको मम्मीले पनि हेरिदिन्छु भनेको छ मलाई भन्छ,
हाँ
के भयो? के भयो?
सरकारीबाट पैसा निकालिदिन्छु
त्यतिकै भन्यो के हो त नि?
मान्छेले निकालेर ऋणसम्म दिने हो नि,
ए
ऋण निकाल्नलाई त पनि राख्ने कुरो जहाँबाट ऋण निकाले नि तिम्रो इन्कम त खोज्छ नि त, पैसा त
तपाईँलाई सोधेको क्या, तपाईँलाई म केटी जस्तो लाग्छ कि केटा जस्तो लाग्छ कि के जस्तो लाग्छ भन्नु नि।
अब हेर्दा त केटी जस्तो लाग्छ नि।
त्यसरी दिने होइन नि त।
अब के हो कसो त्यो मलाई थाहा छैन नि।
इन्कम कति अनि तिर्न सक्ने क्षमता छ कि छैन त्यो पो हेर्छ त।
यो हाब्रे भनेको पनि मलाई थाहा थिएन के हो यसको मिनिङ।
पैसा त दिन्छ नि, जसले पनि दिन्छ, तर इन्कम हेर्छ नि त। इन्कम चाहिँ के गर्छ?
अब यसको गलत मिनिङ रहेछ, मलाई थाहा छैन है भाइ, यो के हो।
इन्कम चाहिँ हो।
होइन, त्यस्तो नेगेटिभ होइन, त्यस्तो नसोच्नु, बी पोजिटिभ, पोजिटिभ, पोजिटिभ भएर बस्नु, त्यस्तो नेगेटिभ
ए हो,
अब
होइन।
मलाई त त्यही हो,
उहाँ गएर फ्याट फ्याट महिनामा कमाएर
त्यही त।
ल छोडिदिनु यो कुराहरू, तर्सेर चाहिँ नजानु।
काम गर्न जाने भएको कमाएर पैसा तिर्छ, पढ्नु जाने त्यो स्योरै छैन।
के अरे, मेरो लागि एउटा गीत गाइदिनु न प्लिज,
पढ्न जाने मान्छेलाई पनि आफूले पनि कमाएर ले
प्लिज,
हुन्छ गाउँछु नि,
कमाएर ले भन्नु भएन, पढ्नु नि पर्यो।
प्लिज।
अनि
गर्नु त हो, के गर्नु त, म त बाउलिन्छ
के भयो?
हेरिरहेको छु यहाँ कमेन्ट हेरिरहेको छु।
होला
तपाईँ कमेन्ट नहेर्नु कि किन कमेन्ट हेर्नु भएको थियो?
यो तनावले गरेर
होइन कमेन्टहरू यसो हेरेको नि।
त्यस्तै आँखा चिलाउँछ।
बाउलारन के बाउलारन के गर्नु, आफ्नो आफूले गर्ने हो, सबै कुरा आफूले गर्ने हो। म त आँट्न सकेको छैन। मैले महिना 1 लाख रुपियाँ त कमाउँछ र
तुमसे बेहतर। ए निक्नेम अरे, निक्नेम तिम्रो निक्नेम अरे है।
मैले त आँट्न सकेको छैन।
ल ठिक छ।
कालीको पढाइ सक्यो, अब के गर्ने हो भनिरहेको थियो।
तपाईँले चाहिँ त्यो नामले बोलाउनु हुन्न नि फेरि मलाई।
अब अर्को जोइन, अर्को लेभल जोइन गर्नुपर्छ भन्थ्यो।
म किन बोलाउनु,
त्यही हो,
त्यसले चाहिँ लेभल त्यहीँबाट सबै पुरा गरेर जान लाग्यो क्या काली चाहिँ, मेरो काली चाहिँ।
म किन बोलाउनु, म त जे नाम हो त्यही बोलाउँछु नि। तर एरिस भनेको त यो कस्तो कस्तो केटीको नाम हो कि केटाको नाम टाइपको भयो नि
अनि
त्यही त भनेको, ब्याचलर पढे पनि त्यही त हो नि।
त। एरिस भनेको त
ब्याचलर पढे पनि यहाँ पुरै पुरा गरेर गएपछि उहाँ गएर विदेश गएर एक वर्ष
के नाम हो?
राशिफल।
मात्रै हुन्छ अरे के त्यो फुपूले भनेको।
राशिफल हो।
उसलाई फोन गरेँ यो रन्डीले चाउमिन
तिमी यहाँ लेखेको छौ एरिस ब्याड गर्ल
ल ल,
के भनेको थियो,
69 रे। 69 भन्नाले रोल नम्बर हो।
म एकछिन पछि गर्छु है, म बाहिर गएँ, बाहिर हिँडेको।
ए
धन्य सन्य चाहिँ धन्य लिन्छ अरे। अँ, के अरे?
खाने मान्छे आएछ।
के गर्छ अरे?
के गरेछ अरे?
ल।
बुझेन?
बुझेन मैले के भने।
खाना लिएर आएको।
ए।
ल, किन हाँसेको?
हिजोको भिडियो नि के गरेको
किन हाँसेको किन?
के भयो?
मैले भिडियो नै हालेन, भिडियो पनि बनाएन त्यसै।
एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभयो कि त्यो मलाई लास्ट हाँसो आयो।
के गर्नु म त।
मोबाइल छैन, मोबाइल ऊ भइरहेछ, मरिरहेछ।
के भयो?
कि मै कन्फ्युज भयो कि के हो, कि मलाई कन्फ्युज बनायो कि के हो?
अझ के भन्छ, हिजो मैले त्यो फुपूले गरेन ऊ गरेन त्यो फुपूले यस्तो यस्तो भनिरहेछ, हाम्रै लागि
सबले प्र्याङ्क हानिरहेछ क्या मलाई?
के भयो भन्नु न।
भनेको राम्रो हो भने त त्यो फुपूसँग रिसाएर बस्छ।
कमेन्टमा ध्यान नदिने कि तपाईँ?
मान्छे मान्छे त चाहिने नचाहिने कुरा गर्छ, पिटिदिनु पर्ने भन्छ।
के भनेछ? मलाई नराम्रो भनेको हो?
मेरो छोरी त के भएको
मलाई नराम्रो
छैन।
त्यस्तो घमण्ड।
भनेको छ हो?
त्यही त मैले हाम्रो कालले पनि त्यस्तै गर्छ र मैले
अब सबैलाई के सबैले
अनि छोडिदिनु न।
तिमीहरूको कुरै सुन
के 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 भन्छ, म आफै अलमल्ल परिरहेको छु म के
ढङ्ग छैन तिनीहरूको बोल्ने
त्यस्तो गर्छ।
त्यस्तो रे। अनि म त कराइदिएँ भने त मान्छेलाई जे पीडित नभनाइ, तेरै लागि भने हो, भोलि तँ त्यहाँ गएर दुःख पायो भने त
हो। सिंह राशि हो अरे, एरिस भने हो। हो। ए।
भनेर कराइदिएँ मैले।
तपाईँको के हो?
मेरो माछा।
त्यही त त्यस्तो गर्छ। अब
पाइसेस हो? त्यही भएर हजुर यस्तो सफ्ट हुनुहुन्छ नि। थाहा छ तपाईँको बारेमा सब कुरा भन्नु।
अस्ति त मैले कालले तँलाई एक रुपियाँ दिँदैन, अब काम गर, जति पढ्नु पढ्यो भनिदिएको थिएँ।
भन नि त।
त्यही भएर रिसाएर अहिले बोल्दैन बोल्दैन।
अरूलाई नि तपाईँले चित्त दुखाउनुहुन्न अनि आफू पनि अरूलाई चित्त दुखाउनुहुन्न।
अनि बुढी पनि त्यही कुराले गरिरहेको छ रिसाएर।
अनि दुई तिनवटा कुरा भन्छु ल, मेन मेन, अरू अरू भित्र जाँदिनँ, धेरै डिपमा जाँदिनँ ल।
छोरालाई पैसा उठाउनु त थाहा छैन, कसरी
भन नि त।
अनि एकदम
कमाउनु पर्छ भन्ने, खालि दिएन गरेन भन्ने मात्रै त।
घरमै बसिरहेको छ, घरमा बस्दा फोन गर्दैन, बाहिर जाँदा गयो बाहिर हिँड्यो भन्छ।
के भन्छ, बिस्तारै स्लोमा जाने, फ्लोमा जाने, एकदम ग्राउन्डेड भएर होइन।
घरमा बसिरहँदा यत्रो बिहानभरि घरमै छ र फोन गर्दैन भनेर कराइरहेको थियो।
अब म एकदम रस छु नि त, किन मलाई चाहियो भने मलाई चाहियो के, लाइक त्यस्तो खाले।
है।
म चाहिँ तपाईँ चाहिँ अब ठिक छ, मलाई त्यो कुरा चाहियो, ठिक छ, गर।